पुरुषहरू अथवा केटाहरूले एक चोटिमा कति राउन्डसम्म लगाउन सक्छन् अथवा उनीहरूले एकचोटि सम्भोग गर्न खोज्दा अथवा सम्भोग गर्न थाले भने आफ्नो पार्टनरसँग कति राउन्डसम्म उनीहरूले लगाउन सक्छन् त? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। धेरैको जिज्ञासाको कुरा के छ भनेपछि एकचोटिमा कति राउन्डसम्म लगाउन सकिएला अथवा धेरै राउन्ड लगाउनको लागि के गर्नु पर्ला, यस्तो गुनासोहरू आएको धेरै पाएको छु। त्यो गुनासोलाई परिपूर्ति गर्नको लागि म केही कुराहरू भन्न गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोस् र जान्नुहोस्, बुझ्नुहोस् अनि सिक्नुहोस् है त। एकचोटिमा पुरुषहरूले अथवा केटाहरूले कति राउन्ड लगाउन सक्छन्, आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ पुरुषहरू अथवा केटाहरूले एकचोटिमा कति राउन्ड सम्भोग गर्न सक्छन् अथवा सेक्स गर्न सक्छन् एक पटकमा, हैन, कतिचोटिसम्म गर्न सक्छन् त, यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। हेर्नुहोस्, सबैभन्दा पहिला त के हुन्छ भनेपछि जुन केटा अथवा पुरुषले सम्भोग गर्न खोजेको छ त्यो पुरुष अथवा केटाको शारीरिक अवस्था कस्तो छ, मेन भनेको शारीरिक अवस्थामा भर पर्ने कुरा हुन्छ। शारीरिक अवस्था भन्नाले फेरि के बुझिन्छ भनेपछि त्यो कति उमेर समूहको छ, कुन उमेर समूहभित्र पर्छ, र अर्को कुरा त्यो कतिको तन्दुरुस्त छ, कुनै रोगबाट ग्रसित छ कि छैन, हैन, कुनै पनि रोगहरूको औषधि सेवन गरेको छ कि छैन, ऊ तन्दुरुस्त छ कि छैन, ऊ निरोगी छ या विभिन्न किसिमको लागु पदार्थको सेवन गर्छ कि गर्दैन, जस्तै जाँड रक्सीहरू बढी खाने, चुरोट खैनीहरू, गुटखाहरू धेरै खाने, यस्ताहरू पनि हुन्छ नि केटाहरू। जो तन्दुरुस्त छ, जो कुनै रोगबाट ग्रसित छैन, उसले कुनै पनि नराम्रा कुराहरूको सेवन गर्दैन र ऊ एकदमै स्वच्छ अनि निरोगी छ भने उसले एकचोटिमा 3 देखि 5 राउन्ड लगाउन सक्दछ। जो स्वस्थ छ, एकदमै निरोगी छ र उमेर अवस्था पनि कमै छ, जवान अवस्था छ, उमेर अवस्था त्यति ढोल्किँदै गएको छैन, उमेर अवस्था बढी छैन भने त्यस्तो अवस्थामा ऊ निरोगी छ भने यस्तो अवस्थामा उसले मस्तसँग भने अनुसारको अथवा भने जति राउन्ड लगाउन सक्छ अथवा सम्भोग गर्न सक्छ। यो लगायत अथवा यसको अलावा अर्को फेरि के हुन्छ भनेपछि कति समयपछि उसले सम्भोग गर्न खोजेको छ, एउटा यसमा पनि भर पर्ने हुन्छ। ऊ लामो समयको अन्तरालपछि सम्भोग गर्न खोजिरहेको छ अथवा सेक्स गर्न खोजिरहेको छ भने पनि त्यस्तो अवस्थामा पनि उसले एक राउन्डमा धेरैचोटि लगाउन सक्छ अथवा एकपटकमा धेरै राउन्ड लगाउन सक्छ, 3 देखि 5 त मिनिमम लगाउनै सक्छ। ऊ लामो समयको अन्तरालपछि 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष, हैन, यो लामो समयको अन्तरालपछि ऊ भेट भएछ पहिलोचोटि भने यस्तो अवस्थामा पनि उसले मजाले पहिलोचोटिमा धेरै राउन्ड लगाउन सक्दछ। र यसको अर्थ के छ भनेपछि फेरि अर्को कुरा के भन्न चाहन्छु भनेपछि जस्तै लामो समय पछि भेट त भएको छ तर उसले हस्तमैथुन नगरेको हुनुपर्छ। यदि उसले डेली डेली अथवा 1-2 दिन, 2 दिन, 4 दिन बिराएर हस्तमैथुन गरिरहेको छ, ऊ लामो समयसम्म उसको सम्भोग कार्य भएको छैन तर ऊ हस्तमैथुन गरिरहेको छ भने यस्तो अवस्थामा फेरि धेरै राउन्ड लगाउन सक्दैन है। यो कुरामा पनि ध्यान दिनुपर्दछ। प्रायः जसो केटाहरूको फेरि हस्तमैथुन गर्ने बानी हुन्छ है। त्यसैले गर्दाखेरि के बुझ्नुहोस् भनेपछि लामो समयसम्म पनि ऊ हस्तमैथुन गरेको छैन, लामो समयसम्म उसले सम्भोग गरेको छैन, ऊ ठिक एन्ड फिट छ, तन्दुरुस्त छ, कुनै पनि रोगबाट ग्रसित छैन, उसको उमेर अवस्था पनि राम्रो छ, ऊ देख्न हट्टाकट्टा पनि छ, कुनै पनि नसालु पदार्थहरूको सेवन गर्दैन र ऊ एकदमै स्वच्छ अनि निरोगी छ भने यस्तो अवस्थामा चाहिँ उसले मस्त तरिकाले मिनिमम पनि 5 देखि 7, 3 देखि 5 नर्मल लगाउन सक्छ। फेरि लगाउने क्रममा फेरि के हुन्छ भनेपछि आफ्नो पार्टनर पनि रुजु हुनु पर्यो र पार्टनरले पनि भनेअनुसार दिनु पर्यो। कतिपयहरू महिलाहरूले फेरि के गर्छ भनेपछि एक बढीमा 2 दिने, त्यस पछाडि नदिने पनि हुन्छ। यो चाहिँ आफू र आफू पार्टनर बिचको समझदारी अनुसार गर्न सकिने हो। र यसको मतलब के हो भनेपछि के कुरा गर्न गइरहेको थियौँ भने एकचोटिमा कति राउन्ड लगाउन सक्छ केटाहरू अथवा पुरुषले भन्ने विषयमा छलफल गर्न गइरहेको थियौँ। यी कुराहरूलाई थाती राखेर हट्टाकट्टा छ, राम्रो छ, निरोगी छ, स्वच्छ छ, कुनै पनि लागु पदार्थ सेवन गर्दैन, जाँड रक्सी खाँदैन र लामो समयसम्म हस्तमैथुन गरेको छैन र लामो समयसम्म उसको परिवारसँग टाढै छ र